देशको विकास गर्नको लागि शिक्षाको एकदमै महत्त्व छ। जब व्यक्ति शिक्षित हुन्छ, जब समाज शिक्षित हुन्छ, अनि त्यो शिक्षित समाजले, शिक्षित व्यक्तिले देशलाई विकासको सही दिशातर्फ डोर्याउन सक्दछ। जहाँ व्यक्तिसँग शिक्षा भएन, जहाँ व्यक्तिसँग ज्ञान भएन, जहाँ व्यक्तिसँग अनुभव भएन, अनि विकासमा बाधाहरू आउने, मनमुटावहरू हुने, विचारमा द्वन्द्वहरू हुने। त्यसैले अहिलेको माहौल जुन मैले देखिरहेको छु, विश्व कोरोनाको महामारीले कोरोनासँग कसरी लड्ने त्यो चिन्तातिर लागिरहेको छ। नेपालमा राजनीति भइरहेको छ, यो नेता फटा, यो गद्दार, यसले बिगार्यो। म एउटा कुरा भन्न चाहन्छु, आज म यदि प्रधानमन्त्री भएँ भने मैले पनि केही गर्न सक्दैन। वास्तवमा तपाईँ आफू प्रधानमन्त्री, तपाईँलाई प्रधानमन्त्री दियौँ भने पनि तपाईँले पनि केही गर्न सक्नुहुन्न, किनभने व्यक्तिले गर्ने होइन। हामीलाई हेर्दा के लाग्छ, प्रधानमन्त्री असक्षम, गृहमन्त्री असक्षम भन्नलाई कति सजिलो छ। गर्ने व्यक्तिले होइन, गर्ने सिस्टमले हो। प्रणाली हुन्छ, सिस्टम हुन्छ। यी सबै सिस्टमलाई नेपालको संविधानले व्यवस्थापन गरेको हुन्छ, संविधानले नीति नियम बनाएको हुन्छ। कुनै पनि कामहरू गर्दा नीति नियममा रहेर काम गर्नुपर्ने हुन्छ। आचार संहिता हुन्छ, कोड अफ कन्डक्ट हुन्छ, रुल एन्ड रेगुलेसन हुन्छ। त्यसैले म सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिलेको माहौल भनेको एउटा विश्व मानव जाति नै सङ्कटमा परेको माहौल हो। यो माहौलबाट कसरी छुटकारा पाउने, सबैले आ-आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। तर सहयोग गर्दाखेरि कसैलाई पनि असर पर्ने, कसैलाई प्रभाव पर्ने अथवा आफ्नो कुनै स्वार्थ परिपूर्ति गर्नको लागि यस्ता कुराहरू राखेर नगरिदिनु होला। सरकार अहिले जुनसुकै पार्टीको सरकार होस्, म कुनै पार्टी विशेषलाई भन्न चाहन्न, अहिले नेपाल सरकार हो। हामी आफ्नो देशमा बसिसकेपछि, नेपाल राज्यभित्र हामी बसिसकेपछि, नेपाल राज्यको नागरिक भइसकेपछि हाम्रो पहिलो कर्तव्य, हाम्रो पहिलो फर्ज नेपाल सरकारलाई हामीले मान्नुपर्छ। हो, कुनै कुनै ठाउँमा गल्तीहरू हुन्छ, गल्तीको लागि खबरदारी गर्ने, गल्तीको लागि चाहिँ एउटा सावधानी गर्ने त्यो नागरिकको कर्तव्य हो। तर कुनै पनि व्यक्तिगत रिसिबी, व्यक्तिगत फाइदाको लागि, आफू हाइलाइटमा आउनुको लागि कसैले कसैको चाहिँ चरित्र हत्या गर्ने, कसैले कसैको मानहानि हुने, यो कदापि पनि सही हुँदैन। समस्याहरू हर ठाउँमा छन्, विश्वभरि समस्या छन्। 100मा 50% समस्या छन्। त्यसैले त समस्या छ त मान्छे अगाडि बढिरहेको छ। त्यो समस्यालाई कसरी समाधान गर्ने रात दिन त्यो चिन्तनमा व्यक्ति लागेको छ, तसर्थ मानव सभ्यताको विकास भइरहेको छ। हामी हिजोको दिनमा ढुङ्गे युगमा थियौँ, ओडारमा बस्थ्यौँ, जङ्गली जनावर र मानिसमा कुनै फरक थिएन। अनि हामीले क्रमशः विकास गर्दै गयौँ। पहिला हामी काँचै मासु खान्थ्यौँ, कन्दमूल र फलफुल खान्थ्यौँ। अनि हामीले हाम्रा पुर्खाहरूले आगोको आविष्कार गरे, आगोमा पकाएर आगोमा पोलेर खाने विकास भयो। यसरी विकास हुँदै आएको छ। आज तपाईँ हाम्रो अवस्थासम्म आइपुग्दा धेरै विकास भएको छ। र एउटा कुरा म एकदमै इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने, जो पनि अहिले नेपालदेखि बाहिर हुनुहुन्छ, आइदर उहाँहरू अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा, कोरियामा, जहाँ हुनुहुन्छ, कहिले पनि अमेरिकाको कपी गरेर नेपालमा पेस्ट गर्ने प्रयास नगर्नुहोस्।
बेलायतको सिस्टमलाई कपी गरेर नेपालमा पेस्ट गर्ने काम नगर्नुहोस्। जापानको सिस्टमलाई कपी गरेर नेपालमा पेस्ट गर्ने काम नगर्नुहोस्। नेपालमा आफ्नै पृष्ठभूमि छ, नेपालको आफ्नै ब्याकग्राउन्ड छ। यदि सक्नुहुन्छ नेपालकै ठाउँ सुहाउँदो, नेपालकै परिवेश सुहाउँदो, नेपाली जनताको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक एउटा माहौल सुहाउँदो खालको नीति नियमहरू बनाउनुहोस्। अमेरिकनले यस्तो गरे, बेलायतले यो गर्यो, अस्ट्रेलियाले यो गर्यो भनेर त्यो कुराहरूलाई कपी पेस्ट नगरौँ। हामी भोलि ठुलो एउटा चाहिँ खाडलमा जान्छौँ, हाम्रो समाज एउटा ठुलो खाडलमा जान बेर छैन। किनभने अहिले विश्वले जुन हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रहनसहन, हाम्रो परम्परालाई मानिरहेको छ, अँगालिरहेको छ। हामी हेरौँ न, हामीसँग अहिले हात हातमा मोबाइल छ, इन्टरनेटको सुविधा छ। हामी गएर हेरौँ न, किन त पूर्वीय दर्शनलाई अहिले पश्चिमीहरूले किन फलो गरिरहेका छन् त? त्यसैले हाम्रो कला संस्कृति, हाम्रो धर्म, हाम्रो आफ्नो सभ्यता आफैमा उत्कृष्ट छ। त्यसैले हामीले अरूको कपी पेस्ट गर्न जरुरी छैन। हामीले हाम्रो विकृतिहरू, हाम्रो विसङ्गतिहरू के छ त्यसलाई क्रमशः सुधार गर्दा ल्यायो। र परिवर्तन भनेको कुनै जादुई, कुनै एउटा जादुको छडी होइन कि फु मन्त्र गर्दैमा पुरा एकदमै तुरुन्तै चेन्ज हुने। परिवर्तन भन्ने कुरा क्रमशः हुन्छ, बिस्तारै हुन्छ। हिजोको दिनमा हाम्रो पनि पुच्छर थियो, त्यो पुच्छर तुरुन्तै 2-3 वर्षमा लोप भएर गएको होइन, सयौं हजारौं वर्षपछि हाम्रो पुच्छर बिस्तारै लोप हुँदै गएको हो। त्यसैले विकासवादी व्यक्तिहरूले भन्छन् हाम्रो यो कानको बाहिरी भाग पनि बिस्तारै बिस्तारै लोप हुँदै जान्छ, तर यसको लागि पनि हजारौं दसौं हजार वर्ष लाग्न सक्छ। नेपालले विकास गरेको छैन भनेर भनिन्छ। मलाई थाहा छ आजभन्दा 20 वर्ष अगाडिको हाम्रो अवस्था र आजको अवस्था म स्वयं भन्न सक्छु। कुनै बेलामा हाम्रो गाउँमा एउटा टेलिफोन थियो, एउटा मात्र टेलिफोन, र फोन आयो भने माइकिङबाट आवाज आउँथ्यो, ए फलाना तपाईँको फोन आएको छ, 1 घन्टापछि आउनु होला। अनि त्यो माइकिङबाट आवाज सुनेर हामी पिसिओमा पुग्थ्यौँ। पिसिओमा यस्तै लाइन हुन्थ्यो र आफ्नो पालो कुरेर बसिन्थ्यो। करिब आधी घन्टा 1 घन्टापछि आफ्नो पालो आउँथ्यो र हामीले फोन गर्थ्यौँ। उताबाट फोन आयो भने हामी यताबाट पनि पैसा तिर्थ्यौँ। आज हेर्नुहोस्, आज 20 वर्षमा कति परिवर्तन भएको छ। प्रत्येकको हात हातमा मोबाइल छ, एउटै घरमा कमसेकम सदस्य पछि मोबाइल छ र एउटा व्यक्तिसँग एनटिसीको पनि सिम छ, एनसेलको पनि सिम छ, प्रत्येकसँग नेटको सुविधा छ, ल्यापटप छ, घर घरमा कम्प्युटर छ, टेलिभिजन छ। छैन विकास भएको? हामीले आजभोलि हाम्रो गाउँमा गोरु पाल्ने चलन छैन। पहिला हरेकको घरमा गाई, गोरु र भैँसी हुन्थे। अहिले गोरु पाल्ने सिस्टम हरायो, किनभने ट्र्याक्टरले जोत्ने। यो के विकास होइन र? हो, विकासको साथसाथमा विनाश पनि आउँछ। गोरु पाल्न छोडेको हुनाले के भयो त? अहिले गाई र गोरुहरूलाई सडकमा छोडिदिए। यसले गर्दा यो एक किसिमको विकृति पनि हो। त्यसैले अहिले जो जसले पनि आफ्नो व्यक्तिगत जुन एक किसिमको कसैलाई गाली गरेर, कसैलाई होच्याएर आफू ठुलो बन्न खोज्ने, यो भनेको दीर्घकालीन कहिले पनि हुन सक्दैन। सकिन्छ अरूभन्दा आफू माथि पुगेर देखाउनुहोस्, तर कसैको खुट्टा तानेर उसलाई तल झारेर आफू माथि देखिने होइन। यो देखिनको लागि तपाईँ अगाडि देखिनुहुन्छ, तर तपाईँ अगाडि होइन, अगाडि जानुहुन्छ। तपाईँ आफ्नो विचारले जानुहोस्, नयाँ नयाँ विचार लिएर आउनुहोस्। किन हामी अरूले बनाएको विचारको फलो गर्ने, हामी आफ्नै नयाँ विचार क्रिएसन गरौँ न, कि हाम्रो विचारलाई, हाम्रो मान्यतालाई विश्वले फलो गरोस् न। हाम्रो देशबाट पनि थुप्रा यस्ता महान विद्वानहरू, महान दार्शनिकहरू पैदा भएका छन्। गौतम बुद्धको विचार, जो कि नेपालमा जन्मिए र भारतमा उनले ज्ञान प्राप्त गरे, तर अहिले विश्वभरि उनको ज्ञानलाई सम्मान गरिन्छ, मानिन्छ। आज जापानको विकास हुनमा बौद्ध धर्मको प्रमुख हात छ भनेर पनि भनिएको छ। माता सीताको कुरा गरौँ, नेपालमै जन्मेर उनले ठुलो आफ्नो एउटा हाम्रो हिन्दू धर्मको लागि ठुलो एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। बलभद्र कुँवरको कुरा गरौँ, अरनिकोको कुरा गरौँ, भ्रिकुटीको कुरा गरौँ, राजा जनकको कुरा गरौँ, किन हामी अहिले अरूको सिद्धान्त ल्याएर जबरजस्ती हामी थुपार्ने? हामी आफ्नो सिद्धान्त बनाउँ न। र म कृपया यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जो कोही हुनुहुन्छ जसलाई वास्तवमै राजनीति गर्नु छ, जसलाई भोलि गएर कुनै मन्त्री बन्नु छ, कुनै सभासद बन्नु छ, कुनै गाउँपालिकाको अध्यक्ष बन्नु छ, नगरपालिकाको अध्यक्ष बन्नु छ, मेयर बन्नु छ, उहाँहरू पहिला समाजको अध्ययन गर्नुहोस्, राजनीति शास्त्रको अध्ययन गर्नुहोस्, विश्व समाजको अध्ययन गर्नुहोस्, आफूलाई खार्नुहोस्, आफूलाई निखार्नुहोस् र मात्र राजनीति गर्नुहोस्। सही कुराहरू सम्प्रेषण गर्नुहोस्, गलत कुराहरू नगर्नुहोस्, भ्रम नफैलाउनुहोस्। जनताहरू एकदमै सोझा छन्, सिधा छन्, उनीहरूलाई गलत बाटो नदेखाउनु। नेपाल सरकारले गरेको काममा सहयोग गर्नुहोस्, सक्नुहुन्न साइलेन्ट भएर बस्नुहोस्। यो महामारी सकिएपछि जति विरोध गर्नु छ, जति अदालत धाउनु छ, जति मुद्दा हाल्नु छ त्यसपछि गर्नुहोला। अहिलेको लागि सबैजनाले सरकारलाई सहयोग गरौँ, यो मेरो अपिल छ। म अहिले देशभन्दा बाहिर छु, तैपनि मलाई चिन्ता लागिरहेको छ, हाम्रो युवा कता गइरहेको छ, हाम्रो समाज कता गइरहेको छ, हाम्रा विज्ञ भनेका, हामीले विज्ञ भनेर हरदम मानिआएका व्यक्तित्वहरूले के कस्ता कुराहरू गरिरहेका छन्, किन मान्छेलाई भ्रममा पारिरहेका छन्। त्यसैको लागि आज म यसरी यस युट्युबबाट यहाँहरू समक्ष आएँ र अलिकति बोल्ने क्रममा केही एउटा हुन्छ आवेगमा मान्छेले भन्छ नि, रिसको बेला मान्छेले वेद पढ्दैन अरे, कहिलेकाहीँ कुनै आवेगको बेलामा कसैलाई केही नराम्रो भन्न गएछु भने यसको लागि म क्षमा प्रार्थी छु भन्दै आजको लागि बिदा हुन चाहन्छु। जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, लकडाउनको पालना गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।